डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
डाक्टर साहब, आज समसामयिक विषयभन्दा बाहिर रहेर अब हजुर इतिहासको अध्येता भएको कारणले देश किन बनेन होला भन्ने विषयमा बाट सुरुवात गरौँ होला। हामी कहिल्यै कसैको दास पनि बनेनौँ, सधैँ स्वतन्त्र रहेको देश, स्वाधीन रहेको देश, हामीभन्दा पछिका देशहरू कत्रो प्रगतिको चुचुरो चढे, हामी यस्तै अवस्थामा रह्यौँ। अब अझै पनि हामी राजनीतिक व्यवस्थापनमै अल्झिरहेका छौँ। देश किन बनेन होला डाक्टर साहब, यहीँबाट सुरुवात गरौँ।
अनि यो त पहिलो त एउटा भ्रामक एउटा जीवन पद्धति, भ्रामक जीवन दर्शन, समाज विकासको नियमको विज्ञानलाई नबुझ्ने, नमान्ने, त्यो भएको हुनाले हामी अविकासको शिकार बनेका होला भनेर म बुझ्छु। किनभने हामी कहिले पराधीन भएनौँ, हामी कहिले दास भएनौँ, हामी कहिले केही भएनौँ भन्ने कुरा नै आफै भ्रामक छ। मलाई लाग्छ हामीमाथि जति असमान र अपमानजनक सन्धिहरू थोपरिएका छन्, हामी जति पराधीन, हामी जति परामुखपेक्षी विगत भएका जातिहरू मलाई लाग्छ कमै होला जस्तो लाग्छ मलाई। उनीहरू कतिपय प्रत्यक्ष औपनिवेशिकताको शिकार भए, जस्तो भारत प्रत्यक्ष औपनिवेशिकताको शिकार भयो, हुँदाहुँदै पनि भारतीयपना, धार्मिक मूल्य मान्यताहरू, जीवन र सामाजिक पद्धतिहरूलाई उनीहरूले छोडे जस्तो लाग्दैन मलाई। त्यसकारण त्यहाँ ठुल्ठुला विद्वानहरू भए, चिन्तकहरू भए, कवि कलाकारहरू भए, त्यसले गर्दा त्यो परम्परालाई उनीहरूले जारी राख्न सके। त्यही अवधिमा हामी स्वाधीन हौँ, भाइले भने जस्तो कहिल्यै परतन्त्र नभएका हौँ, सबै कुरा हौँ। त्यही अवधिमा हामीले एउटा अत्यन्तै परामुखपेक्षी, परावलम्बी, पराधीन संस्कार संस्कृति बोक्दै अर्काको संस्कार संस्कृति अपनायौँ। आफ्नो पना भन्ने हामीले छोड्दै गयौँ। विदेशी भाषा, विदेशी धर्म, विदेशी संस्कृति, अनि कसरी हामी स्वाधीन, कहिल्यै पराधीन नभएको के भने यो नै मैले बुझिनँ।
अरू देशको हस्तक्षेपबाट, प्रत्यक्ष हस्तक्षेपबाट मुक्त रहेको अवस्थामा अब यतापट्टि हेर्दा डाक्टर साहब, हामी हिजोको दिनमा समृद्ध हुन सकेनौँ भनेर 72 पछि सङ्घीयताको प्रावधानसहित आयौँ, 63 पछि नै त्यो प्रावधान ल्याइयो संविधानमा र त्यसपछि त्यसलाई कार्यान्वयन 72 पछि भयो। अब यो सङ्घीयता नभएदेखि त हुँदै हुँदो रहन्छ भन्ने खालको कुरा भएपछि अहिले सङ्घीय पनि छ, तर अब फेरि प्रश्न उठ्न थालेको छ यो सङ्घीयताले पनि भएन भन्ने खालको कुराहरू। हाम्रो हिजोको विकास मोडल, 5 विकास क्षेत्र थिए, गाविसहरू थिए, त्यो एउटा एक मोडल त्यो खालको चलिरहेको थियो। आजको दिनमा यो थियो होइन, यो त सब सङ्घले सबै अधिकार राख्ने, तल त अधिकारै नपाउने भयो, त्यस कारणले भने त्यस पछाडि संविधानमा त त्यो व्यवस्था पनि गरियो। अब हामी अहिले यो यसैको अगेन्स्टमा चाहिँ नि गइरहेका छौँ। हाम्रो यो विकासको मोडल, हाम्रो सामाजिक पद्धति नै हाम्रो देशको संस्कार, संस्कृति, कल्चर, मानिसहरूको जीवनशैली अनुकूल नभएको हो कि के हो डाक्टर साहब?
त्यस्तो होइन। यो हाम्रो ग्राउन्ड रियालिटी के हो, हाम्रो जनचेतनाको स्तर के छ, हाम्रो इकोनोमी के छ, हाम्रो भूगोल के छ, त्यहाँ कुन कुरा चाहिँ एप्लिकेबल हुन्छ, रिटर्नेबल हुन्छ, सस्टेनेबल हुन्छ, त्यो बुझ्नु पऱ्यो नि पहिला। जस्तो अहिले सङ्घीयताको कुरा गर्दाखेरि भर्खरै सोसियल मिडियामा हामीले एउटा चाहिँ डिटेल देख्यौँ, 1100 पदाधिकारीहरूलाई केन्द्रका सांसद, प्रदेशका सांसद, प्रदेशको सचिवालय, केन्द्रको सचिवालय, अन्य गरेर चाहिँ 1100 महँगा पदाधिकारीहरू पाल्नु पर्दो रहेछ हामीले। प्रदेश प्रमुख भयो, मुख्यमन्त्री भयो, उपमुख्यमन्त्री हुने होला, झ्यालै पछि मन्त्री, एउटा मन्त्री पाल्नु पऱ्यो भने 1 करोड खर्च लाग्छ वर्षको। मन्त्री कस्तो हरामी हुन्छ भने जाने बेला पर्दा पनि लिएर हिँड्छ, टेलिफोनको सेट पनि लिएर हिँड्छ, रेफ्रिजरेटर, वासिङ मेसिन जम्मै लिएर हिँड्छ। मन्त्री त्यस्तो हुन्छ। र अरू सबै मन्त्रीहरू हामी देखिरहेको छौँ कस्ता मन्त्री हुन्छन्, के मन्त्री हुन्छन्। त त्यो कारणले हामी चाहिँ यो सम्पूर्ण कुरा चाहिँ अब हाम्रो यिनीहरूलाई पाल्दामै खर्च हुन्छ हाम्रो।
यो चिज नबुझ्नु चाहिँ समस्याको जड हो।
यो सोचको कारणले यस्तो भयो कि डाक्टर साहब, हामी अर्काको सिको गरेर कतिपयले यो धाम्दैन, यो देशले हुँदैन भन्दै थिए, अहिले यो प्रश्न यही उठेको छ, आर्थिक रूपमा हामी जर्जर भइसक्यौँ कहाँ भन्ने खालको कुराहरू आएको छ। अथवा अर्काको लहै लहैमा लागेर यसो गर्दा हुन्छ कि भनेर, अथवा अर्काबाट हामी परिचालित भएर यस्तो खालको चाहिँ अभ्यास गरेको भएर हामी समस्यामा पर्दै गएको।
होइन, हामीले नै रोजेको बाटो हो यो। किनभने राजनीति नबुझेपछि यस्तो हुन्छ। राजनीति भनेको के हो त त्यो बुझ्नु पर्यो। अघि जुन हामीले कुरा गऱ्यौँ सस्टेनेबलको कुरा गऱ्यौँ हामीले, होइन? अब रिजल्टमुखी भएन, परिणाममुखी भएन, प्रक्रियामुखी भयो भन्ने कुरा गऱ्यौँ, पदमुखी भयो भन्ने कुरा भयो। त्यो कारणले चाहिँ यो अवस्था आइरहेछ। भनौँ न प्रदेश नम्बर 1 को चाहिँ नामाकरणमै कत्रो प्रश्न उठिरहेछ। कति वर्ष भयो त अहिले? त्यो बेला म लोकसेवामा पढाउँथेँ। लोकसेवा पढाउँदाखेरि अहिले पनि मैले भनेको शब्द म अहिले सम्झिन्छु, सङ्घीयता नेपालको सन्दर्भमा चाहिँ फलामको चिउरा हुनेवाला छ भनेर। अनि जसले यो सङ्घीयता ल्यायो त्यसले के बुझेर यो सङ्घीयता ल्यायो त? उसँग के दृष्टिकोण थियो? यो विदेशी कुरा मात्रै थियो कि यो स्वदेशी कुरा मात्रै थियो कि? अहिले पनि तपाईँले हेर्नुभयो भने सर्टेन मानिसहरूले सङ्घीयताको विकल्प छैन भन्ने कुरामा अविचलित छन् उनीहरू। सर्टेन मानिसहरूको विचारमा यो सङ्घीयताले नै हामीलाई यस खालको स्थितिमा पुर्याएको भन्नेमा उनीहरू अहिले पनि कृत सङ्कल्पित छन्। तर विरोधाभास कहाँ भयो भनेदेखि चित्रबहादुर केसी जस्ता सङ्घीयता पटक्कै भएन भन्ने अनि त्यही सिस्टममा गएर उप प्रधानमन्त्री हुने, सत्ता साझेदारी गर्ने, नीतिगत रूपमा सङ्घवादीहरूकै पछि पछि लाग्ने अनि जनतामा गएर चाहिँ सङ्घीयताको कारणले हाम्रो देश बर्बाद भयो भन्ने हो। यो विरोधाभासपूर्ण चिजलाई बुझ्ने क्षमतामा रहेको कमी। मैले चाहिँ भन्दाखेरि के भनेको छु भनेदेखि राजनीतिलाई व्यापारीकरण गर्ने र राजनीतिको उद्देश्य नबुझ्ने, यो दुईटा कारणले गर्दाखेरि आज हामी यो अविकासको, जस्तो अहिले भनौँ न, अहिले हामीलाई प्रदेश प्रदेशमा प्रदेश प्रमुख, प्रदेश प्रदेशमा मन्त्री, प्रदेश प्रदेशमा प्रादेशिक योजना आयोग, प्रादेशिक लोकसेवा आयोगको आवश्यकता बढी कि जिल्ला जिल्लामा गाउँ गाउँमा अस्पतालको आवश्यकता बढी, गाउँ गाउँमा वैज्ञानिक शिक्षा दिने नर्सिङ कलेजहरू, मेडिकल कलेजहरू, इन्जिनियरिङ कलेजहरू, मुलुकलाई सानातिना भए पनि कुटीर उद्योगका माध्यमबाट भए पनि कल कारखाना बनाउने कुरा महत्त्वको कि जसरी पनि युवाहरूलाई वैदेशिक रोजगारीमा पठाउने, भएका कल कारखानाहरूलाई बन्द गर्ने, टोलै पछि मन्त्री बनाउने अनि रात दिन सङ्घीयतामा रोइलो गर्ने, कुन कुराको अहिले प्राथमिकता? ल भनौँ त। अहिले तपाईँ यहाँ हेरिरहनु भएको छ जुन यो आयो नि, यो प्रतिगमनको विरुद्ध भनेर प्रतिगमन सच्याउने भनेर अहिलेको सरकारी संरचना र सरकार आयो, अनि यसको कार्यशैली र उसको कार्यशैलीमा के फरक भयो त? अब गैर सांसदलाई मन्त्री बनाउने कुरामा होडबाजी छ, त यो केले गर्दा भएको त? हो, यो चिजलाई नबुझ्नाले नै हामी यो अविकास र पछौटेपनको, जस्तो अहिले विकास कस्तो हुन्छ त, कि डोजरे विकास कि असारे विकास? हरेक वार्ड अध्यक्ष चाहिँ एउटा एउटा डोजर हुन्छ, गाविसको अध्यक्ष त्यसको ठेक्कापट्टा गर्दै हिँड्छ, माथि गाउँमा चाहिँ सडक छैन तर मोटरसाइकल किनेको हुन्छ, त्यो मोटरसाइकल धनगढीमा राख्छ अनि त्यसमा उसको सालो चढ्छ अथवा भाइ चढ्छ। अनि किन यो गरेको भन्दा कहिलेकाहीँ धनगढी जानुपर्छ, कहिलेकाहीँ मुख्यालय जानुपर्छ, त्यसको लागि त्यो किनेको भन्छ। अब यो जुन हामीले एउटा कार्यशैली अवलम्बन गऱ्यौँ त्यो कार्यशैलीको कारणले यो भएको भन्ने मेरो आफ्नो बुझाइ चाहिँ यो छ।
यो अहिलेको पार्टमा देखियो डाक्टर साहब, अहिले देखिएकोमा। पहिल्यैदेखि हामीले अवलम्बन गर्दाखेरि पनि 13 सालदेखि नै हामीले पञ्चवर्षीय योजनाहरू सुरु गऱ्यौँ, विकास निर्माणकै लागि थियो होला। त्योदेखि पटक पटक हुँदै पनि आयो। त्यो बेलादेखि पछिका बेलासम्म पनि, बहुदल आउनु अगाडिसम्म पनि पञ्चायतको र अहिलेको कम्पेयर गर्दाखेरि त्यो चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब?
होइन, उनीहरू चाहिँ हामीभन्दा धेरै कमिटेड थिए। राइट म्यान राइट प्लेसको पद्धति पनि योभन्दा राम्रो थियो। मैले चाहिँ भर्खरै एउटा लेख पढेँ, एउटा मेमोयर पढेँ कि के पढेको नि, त्यति बेर म चाहिँ अमेरिकामा पढ्दै थिएँ अरे, डाक्टर भेखबहादुर थापाले भनेको। अनि यहाँबाट राजा महेन्द्र गएका रहेछन् अरे, तिमीले पढिसकेपछि तुरुन्त नेपाल आउनु। अब यावत कुरा उनले आफ्नो व्यक्तिगत कुरा भनेको छ, त्यतिबेर नजाउँ। अनि उनी काठमाडौँ बोलाइए, अनि 25 वर्षको उमेरमा म सचिव भएँ भन्छन् उनी। त्यसपछि उनी योजना आयोगमा पनि पुर्याइए, अर्थमन्त्री पनि बनाइए, राजदूत पनि बनाइए। उनी बनाइएका मात्रै होइन, उनीसँग केही क्षमता पनि थियो मात्रै होइन कि उनको त्यो आकर्षणबाट चाहिँ अहिलेको राज्य प्रणालीले पनि लाभ लिनुपर्छ भन्ने बुझेरै होला सायद यिनीहरूले पनि लामो समयसम्म उनलाई या त अमेरिकाको होइन भने भारतको राजदूत बनाएर राखे। तपाईँ ऋषिकेश शाहको नाम सुन्नुभएको छ भने एउटा इन्टरनेसनल लेभलको व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। उहाँलाई चाहिँ युएनको राजदूत बनाएर राखेको थिए राजा महेन्द्रले। डाक्टर यदुनाथ खनालको तपाईँले डाक्टर होइन क्या अरे, यदुनाथ खनालको नाम तपाईँले सुन्नुभएको छ। उहाँ चाहिँ नेपालको वैदेशिक नीति निर्माता मध्येमा संस्थापक जस्तो, नेपाली कूटनीतिका पिता जस्तो हो उहाँ। केशरबहादुर केसीको नाम सुन्नुभएको छ तपाईँले, उहाँ चाहिँ चाइनाको राजदूत हुनुहुन्थ्यो। डाक्टर हर्क गुरुङको नाम त पक्कै सुन्नुभएको छ। डाक्टर मोहनमान सैजू पनि कम होइन। इभन राजाले बनाएको पृथ्वीराज लिगल पनि जहाँसम्म मैले उहाँको सुनेको छु कम होइन। त्यस्ता त्यस्ता मानिसहरूलाई अगाडि बढाएर हरिप्रसाद प्रधानको नाम तपाईँले सुन्नुभएको भए संस्थापक प्रधान न्यायाधीश हो सर्वोच्च अदालतको। उहाँले जुन किसिमको प्रारूप र संरचना हालिदिनु भयो नेपालको न्यायालय अहिले पनि त्यही बाटोमा भनेर सुन्छु म। त्यसपछि कुनै पछिल्लो कालमा विश्वनाथ उपाध्याय चाहिँ त्यहाँको प्रधान न्यायाधीश हुनुभयो। त्यति बेलाका त्यहाँका न्यायाधीशहरू, त्यति बेलाका कूटनीतिकहरू, प्रशासकहरू, विश्वविद्यालयका प्रोफेसरहरू, भिसीहरू तपाईँ हेर्नुहोस्। फलस्वरूप हामीले आजको पूर्वाधार पायौँ, मुलुक औद्योगिकरणमा गयो, पूर्व पश्चिम राजमार्ग बन्यो, पृथ्वी राजमार्ग बन्यो, कोदारी राजमार्ग बन्यो, विश्वविद्यालयहरू व्यवस्थित भए, अख्तियार जन्मियो, राष्ट्र ब्याङ्क बन्यो। नेपालमा त चाहिँ नेपाली पैसा चल्दैन थियो, नेपालको तराईमा नेपाली पैसा चल्दै चल्दैन थियो। हमारा राष्ट्रपिता महात्मा गान्धी है, चाचाजी हमारे प्रधानमन्त्री हो है भन्ने पढाइ हुन्थ्यो। शिक्षाले चाहिँ पूर्वाधार पायो। राजा वीरेन्द्रको पालामा जस्तो लाग्छ मलाई, एकैचोटि उनले 75 जिल्लामा जिल्ला अस्पतालहरूको संरचना खडा गरिदिए। नभएको होइन नि त। तर अब यो कुरा अहिले भन्यो भने ए यो त प्रतिगामी रहेछ भन्छन्, बोल्नै हुँदैन। अब कल कारखाना उद्योगको त तपाईँको मैले कुरै गर्न भ्याएको छैन। जस्तो बाँसबारी छाला जुत्ता भने पनि, गोरखकाली रबर उद्योग भने पनि, हरसिद्धि नटाल कारखाना भने पनि, चिनी कारखाना भने पनि, कृषि सामग्री संस्थान भने पनि, ट्रली बस भने पनि, कति भनौँ ल मैले। अब नभएको भन्ने कुरा होइन नि। हाम्रो चाहिँ कुल गार्हस्थ उत्पादनमा औद्योगिक सेक्टरबाट 14% चाहिँ कन्ट्रिब्युसन हुन्थ्यो हिजो। कुल राष्ट्रिय उत्पादनमा औद्योगिक क्षेत्रको 14% कन्ट्रिब्युसन हुन्थ्यो, अहिले त्यो घटेर 6%मा आएको छ। यसरी नै व्यापार विविधीकरणको नीति अन्तर्गत हाम्रो 2007 को दशकमा चाहिँ भारतसँगको इकोनोमिक डिपेन्डेन्स 95% थियो, राष्ट्र ब्याङ्कको आँकडा हो यो, 95% थियो 2007 को दशकमा। 2012 को दशकमा यो चाहिँ बढेर 98% भयो इकोनोमिक डिपेन्डेन्स। पञ्चायतले यसले घटाएर 30%मा ल्यायो यसलाई। अहिले बहुदलको 30 वर्षले फेरि यसलाई बढाएर 80%मा पुर्याएको छ। त्यसकारण मैले भनेको छु, खालि डेमोक्रेटिक फ्रिडम मात्रै भएर हुँदैन, त्यो भनेको अभिव्यक्तिको स्वतन्त्रता त दल खोल्ने स्वतन्त्रता मात्रै भएर हुँदैन, सँगसँगै इकोनोमिक फ्रिडम पनि चाहिन्छ। त्यो भनेको चाहिँ आर्थिक र सांस्कृतिक अधिकारको सुनिश्चितता हो। हामी कहाँ इकोनोमिक फ्रिडम चाहिँ छ, कल्चरल र पोलिटिकल फ्रिडम चाहिँ छ, कल्चरल र इकोनोमिक फ्रिडम चाहिँ छैन। यसको समष्टि मात्रै लोकतन्त्र हुन्छ। तपाईँले लोकतन्त्रलाई धान्नको लागि तपाईँको आर्थिक लोकतन्त्र चाहिएन, आर्थिक रूपमा मुलुक स्वाधीन हुनु परेन, लगानी मैत्री वातावरण हुनु परेन। अब यहाँ राष्ट्र ब्याङ्कको गभर्नर गयो, राष्ट्र ब्याङ्कको गभर्नर त्यत्रो विवाद आउँछ, अर्थमन्त्री करको दायरा हेरफेर गरेर हिँडेका छन् भन्ने कुरा आउँछ, गभर्नर चाहिँ मुद्दा खेपिरहेको हुन्छ, प्रहरीको आइजी मुद्दा खेपिरहेको हुन्छ, सर्वोच्च अदालतको प्रधान न्यायाधीश प्रधान न्यायाधीश मुद्दा खेपिराखेको हुन्छ। तपाईँहरू मसँग यस्तो कुरा गर्नुहुन्छ भने कहाँबाट परिणाम आउँछ भन्नु त? ल आउँछ परिणाम लिने बाटै हामीले लिएका छैनौँ, मुद्दा खेप्दा खेप्दै हाम्रो जिन्दगी गइसक्यो।
डाक्टर साहब, अब यो सबै चाहिँ हामीले अहिले अपनाएको नीतिको कारणले गर्दाखेरि हो कि अथवा अन्य कारणहरू यसभित्र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिका कुराहरू, खेलोमेलोका कुराहरू पनि हुन्छन्?
होइन, खेलो मेलो होला, सम्पूर्ण कुरा होला, मैले माने। त्यही खेलो मेलोसँग जुझ्नको लागिले त हामी त राज्यको परिकल्पना गरेको होइन भने यी यतिका ज्वाइँहरू तपाईँले किन पालिरहनु पर्छ त्यसो भने? अघि हामी भन्दै थियौँ नि 1100 पदाधिकारीहरूलाई पालिआएको कुरा, त्यसपछि 4800 त भिआइपीको नाममा हामीले यिनका भुपूहरूलाई पाल्नुपर्छ। 4800, 48 र यो 11ले कति भयो? 5-6 हजार त यी भइसके। यिनका छोरी पाल्नु पर्यो, बुहारी पाल्नु पर्यो, स्वास्नी पाल्नु पर्यो। यस्तोमा हाम्रो सम्पूर्ण साधन स्रोत गइरहेछ नि त। अब मन्त्री कस्तो हुन्छ अघि मैले भनिहालेँ त। अब यो हद भयो के अब
अब डाक्टर साहब त्यसो भए जस्तो यो संविधान पछि चाहिँ एउटा अपनाइएको पोलिसीको कारणले देश अगाडि बढ्ला कि भन्ने अपेक्षा गरिन्छ, यो अहिले अपनाएको पोलिसीमा डिफेक्ट आयो भने अब यसमा पुनर्विचार गर्ने कि नगर्ने भन्ने प्रश्न उठ्छ। डाक्टर साहबको यसमा के छ प्रतिक्रिया?
होइन गर्ने, तर कसले गर्ने? मैले गरेर हुन्छ त बाबु? गर्ने मैले गरेर हुन्छ। मैले त त्यही बेला भनेको थिएँ के भने हाम्रो चाहिँ संसारभरि 32वटा चाहिँ दूतावासहरू छन्, यसको अहिले हामीलाई काम छैन, यसलाई घटाएर 16मा ल्याउने। हामीसँग अहिले नै जुन 3 लेयरको चाहिँ सङ्घीय संरचना छ, यो बोझिलो भयो, खर्चिलो भयो। त्यसकारण जुन प्रादेशिक संरचना भयो त्यो प्रादेशिक संरचनालाई हामी स्थगन गरिदिउँ, 2 लेयरमा जाऊँ। अब एउटा मन्त्री बराबर चाहिँ 1 करोडको खर्च लाग्दो रहेछ, मैले अघि भनिहालेँ। विश्वविद्यालय 11वटा विश्वविद्यालयहरू छन् यहाँ, के काम छ यो 11वटा विश्वविद्यालयको? कुनै विश्वविद्यालयमा 600 विद्यार्थी छन्, कुनै विश्वविद्यालयमा चाहिँ 3000 विद्यार्थी छन्। अनि 600 विद्यार्थी भएको अनि 3000 विद्यार्थी भएकोको लागि अलग विश्वविद्यालय किन चाहियो ल भन्नु त? त्यहाँ चाहिँ प्रशासकीय संरचना हुन्छ, त्यहाँ भिसी हुन्छ, रेक्टर हुन्छ, रजिस्ट्रार हुन्छ, डिन हुन्छ, डाइरेक्टर हुन्छन्, तिनको सचिवालय हुन्छ, सल्लाहकार परिषद हुन्छ। अनि कसरी धान्ने भन्नु त? त्यो
संरचनागत रूपमा पनि त अहिले पनि त त्यही अघि डाक्टर साहबले भन्नुभयो जस्तै र आइरहेको पनि प्रदेश त्यो आयोगहरू सबै प्रदेशमा पनि चाहिए, लोकसेवा आयोगदेखि अरू अरू कुराहरू पनि जुन छन् ती सबै, अनि अरू सबै सरकार तल पनि गाभ्दा अनि त्यो अराउन्ड 6000 त अहिले हामीले हिसाब गर्दै आइसक्यो, 35,000 बढी इलेक्सनबाट चुनिएर आउँछन्, ती सबैलाई भत्ता, तलब, गाडी सुविधा सारमा चाहिँ अनि देश रहन्छ कि रहँदैन भन्ने प्रश्न।
आउँछ किन चाहियो देश भने तपाईँलाई? खालि तपाईँको भिनाजु मन्त्री हुनु पर्यो, तपाईँ त्यसको पिए बस्ने हो, यति हो कुरा। अब नेपालीले कान खोलेर सुने हुन्छ, तपाईँलाई देश चाहिएको हो र? तपाईँ देश चाहिएको भए यो बाटो जानुहुन्छ तपाईँ? तपाईँलाई त तपाईँ चाहियो। तपाईँ देख्नु भएन अस्ति नै 11 महिनामा चाहिँ 60 अरब पुँजी पढाइको नाममा विद्यार्थीहरूले बाहिर लगे।
अब ती व्यक्तिहरू सम्भवतः फर्किँदैनन् डाक्टर साहब, आउँदैन आउँदैनन् पढ्न गए।
होइन, ती त उनीहरूको बाटोबाट गए, यहाँ त स्कलरसिपमा गएको फरक कस्तो केटाकेटी कुरा गर्नु तपाईँ?
ती त बिचरा उसको घरबारी बेचेर गयो, यहाँ पढाइ हुँदैन, राजनीति मात्रै हुन्छ, यहाँ पढ्नुको अर्थ केही छैन, यहाँको डिग्रीको केही काम छैन। तपाईँ देख्नु भएन अस्ति संसदीय सुनवाई समितिमै विश्वविद्यालयको प्रश्नपत्रको बारेमा आवाज तपाईँ सुन्नु भएन? अब विश्वविद्यालय चाहिँ तालाबन्दी छ कहिलेदेखि। त्यस कारण यो तपाईँको चाहना हो, यो तपाईँले रोजेको बाटो हो, भोग्नुहोस् तपाईँ। अब यदि जस्तो श्रीलङ्काबाट तपाईँ डराउनुहुन्छ, हेर्नु त कुन हालत भयो आज श्रीलङ्कामा। ल हेर्नुहोस्, एउटा परिवारले निर्वाचित हो नि त्यो, निर्वाचित तानाशाह भनेको त्यही हो, लोकतन्त्र हो नि त श्रीलङ्का। लोकतन्त्र मात्रै भनेर हुँदो रहेछ त, लोकप्रिय हो नि त राजा पाच्छे त।
हाई हाई नै थियो नि त्यो।
हाई हाई थियो नि त, तालिबानलाई चाहिँ ठेगान लगाएर 2/3बाट चाहिँ त्यहाँको शासनमा पुगेको, केही पनि कमी थिएन नि त। 99% चाहिँ साक्षरता भएको साउथ एसियामा मलाई चाहिँ एक मात्रै मुलुक चाहिँ श्रीलङ्का। पढेर मात्रै हुँदैन भन्ने म भन्थेँ नि, डिग्री मात्रै भएर हुँदैन, त्यो अनुसारको आचरण गरिन्छ कि गरिँदैन, त्यो खालको संवेदनशीलता र जवाबदेहिता हामीले वहन गर्छौँ कि गर्दैनौँ। अब यही कुरा भनौँ न, अब अहिले तपाईँ भन्नुभयो 35,000 निर्वाचित तानाशाहहरू कसरी निर्वाचन हुन्छ मलाई थाहा छ। त्यसपछि चाहिँ जुन यी महँगा महँगा सेता हात्तीको कुरा गऱ्यौँ, 5,000 जति तिनीहरू भए, तिनको सचिवालय, तिनका सहयोगी, अनि 32वटा 28 32वटा राजदूतावासको कुरा भयो, तिनले गर्ने धन्दा, ती सबै पद प्रतिष्ठाहरू चाहिँ बजारमा किनबेच गर्न, बजारमा किन्न बेच्न पाइन्छ। अनि त्यसलाई व्यवस्थापन गर्ने प्रणालीको नाम सङ्घीयता भनेर तपाईँको दिमागमा कसैले हालिदिएको छ भने त्यही हो सङ्घीयता भनेको। अहिले चाहिँ गाउँ गाउँमा सिंहदरबार भन्थे, एउटा राष्ट्रिय परिचयपत्र बनाउनु पर्यो भने 20 दिन लाइनमा लाग्नुपर्छ त्यहाँ। एउटा पासपोर्ट लिनु पर्यो भने कति समय लाग्छ? पैसा तिरेर पासपोर्ट लिन पाइँदैन अहिले यहाँ समयमा। अनि सङ्घीयताको के अर्थ भयो त हामीलाई? यो चिजलाई हृदयङ्गम गर्ने कि नगर्ने मनैबाट, यो हो प्रश्न, खालि भाषणको कुरा होइन। त्यसकारण यदि यो देशको भलो चाहने हो भने चाँडोभन्दा चाँडो प्रादेशिक संरचनाको जुन सेकेन्ड लेयर हो त्यो स्थगन गरिदिनुपर्छ, सिद्धियो कुरा। 11वटा विश्वविद्यालयलाई घटाएर 3टामा ल्याउनुपर्छ, सिद्धियो कुरा। 32वटा दूतावासलाई घटाएर 10वटा ल्याउनुपर्छ। युरोप सेक्टरको एउटा दूतावासले हेरे भइगयो नि त, किन प्रत्येक युरोपियन मुलुकमा एउटा एउटा दूतावास चाहियो भने? अनि ब्राजिलमा किन चाहियो अर्को दूतावास, किन चाहियो साउथ अफ्रिकामा अर्को दूतावास? जरुरी पऱ्यो भने कन्सुलेट खोले भइहाल्छ, किन चाहियो त्यहाँ? तिनको एउटा ज्वाइँलाई राजदूत बनाउनको लागि दूतावास खोल्ने अस्ट्रियामा के काम छ? अस्ट्रियामा राजदूतावासको एउटा राख्दै युकेमा राखिदियो भने, मैले लेख्दा युकेमा राखे पुग्छ। यदि अरू अरू मुलुकमा नै बनाउने हो भने उपयुक्त व्यक्ति राजदूत कमसेकम यति त गर्नु पर्यो। 3 करोड राजदूत पद किन्न पाइन्छ, आफ्ना गर्लफ्रेन्डहरू राजदूत बनाएर हिँड्नु पठाउँछन्, अनि हामीले तिनलाई ढोग्नुपर्ने र यही सङ्घीयता हो भन्नुपर्ने, यसको केही पनि अर्थ छैन। चाँडोभन्दा चाँडो पुनर्संरचना हामीले गर्नुपर्छ। राइट म्यान राइट प्लेस र रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था ल्याउनै पर्छ क्या।
डाक्टर साहब, अब यो संरचनागत जुन पुनर्संरचनामा चाहिँ अब अहिलेको व्यवस्थाले भएन, कार्यकारी राष्ट्रपति भन्छन्, त्यो भनी पनि राखेका छन्। अब कतिपयले फेरि अब यही सङ्घीयताको विषयमा त यत्रो चर्चा गरि नै हालियो, अब संविधान पटक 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 सातौँ पटक जारी गरिसकियो, फेरि पनि यो संविधान भएन भन्ने खालको कुराहरू पनि आएको छ, अझै पनि पुगेन भन्ने खालको कुराहरू आएको छ। यसलाई चाहिँ कसरी हेर्नु डाक्टर साहब, के हो यो?
होइन, यो प्रणालीमा समस्या नै होइन, आचरण र संस्कारमा समस्या हो। ल कार्यकारी राष्ट्रपति भयो, अनि कार्यकारी राष्ट्रपति अनि अहिलेको राष्ट्रपति जस्तो हुँदैन अथवा केपी ओली प्रचण्ड जस्तो शेरबहादुर जस्तो हुँदैन भन्ने के ग्यारेन्टी छ? यो सबै फाल्तु कुरा हो। प्रणालीमा समस्या नै होइन, आचरण र संस्कारमा समस्या हो। तपाईँले आफूलाई धार्मिक भन्नुहुन्छ भने तपाईँको आचरण धार्मिक हुनुपर्छ। तपाईँले कम्युनिस्ट भन्नुहुन्छ भने तपाईँको कम्युनिस्ट आचरण कम्युनिस्ट जस्तो हुनु पर्यो। तपाईँ प्रोफेसर भन्नुहुन्छ भने तपाईँको आचरण संस्कार प्रोफेसरको जस्तो हुनु पर्यो। अनि तपाईँ प्रोफेसर भन्नुहुन्छ, रक्सीको बोतल लिएर चाहिँ रत्न पार्कमा घुम्नुहुन्छ भने तपाईँ कम्युनिस्ट भन्नुहुन्छ अनि सबैभन्दा महँगो गाडी चढ्नुहुन्छ, सबैभन्दा महँगो संरचना लिएर हिँड्नुहुन्छ, अनि आइएमएफ र विश्व ब्याङ्कको चाहिँ तरफदारी गर्दै हिँड्नुहुन्छ भने अनि तपाईँ कम्युनिस्ट हो? जनता कहाँ चाहिँ मगन्ते भएर गइरहेछ? तपाईँ सङ्घवादी भन्नुहुन्छ होइन, तर सङ्घवादी पनि सङ्घीय आचरण हुनु परेन। सङ्घीयता किन ल्याएको त हामीले?
के कारणले संहिता ल्याएको, त्यो अनुसारको आचरण हुनु परेन। मधेसवादी आन्दोलन भने सारा गर अहिले तपाईँ देख्नु भएन, जस्तो हामीले यो डोरमणिका पालामा अहिले एउटा बेरुजु आइरहेछ, 1 लाखको राहत बाँड्न 28 लाखको हेलिकप्टर चढेको रहेछ। अनि यो के हो यो? यस बापत काहीँ सुनवाई हुन्छ कि हुँदैन? हो, यहाँ चाहिँ समस्या हो। तपाईँ इमान्दार हुनु पर्यो, आफैप्रति इमान्दार हुनु पर्यो। एउटा ज्वाइँलाई राजदूत बनाउन, एउटा ज्वाइँलाई भिसी बनाउन, एउटा विश्वविद्यालय खोल्न, एउटा दूतावास खोल्न, त्यस्तो नि हुन्छ कहिले? त्यस कारण यी सब कुरा फाल्टु हुन्। हामीले चाहिँ अब्जेक्टिभ हुनु पर्यो, ग्राउन्ड रियालिटीमा उभिनु पर्यो। हामीले कस्तो कर्म गऱ्यौँ, आफ्नो कर्म हेर्नु पर्यो। जब त्यो गरिँदैन भने भन्छन् नि, यो आध्यात्मवादीहरू पनि भन्छन् सबैलाई ढाँट्न सकिन्छ अरे, तर गडलाई र आत्मालाई ढाँट्न सकिँदैन अरे। त्यो तपाईँलाई म ढाँट्न सकौँला, तर तपाईँले थाहा पाइहाल्नुहुन्छ यो ढाँट रहेछ भनेर। त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ मेरो आत्माले त भन्छ नि, तर यहाँ मान्छे पनि आत्मबेचो भयो जस्तो लाग्यो मलाई। यो देशमा चाहिँ आत्मै बेचिदिने, आत्माले निरूपण गर्नुपर्ने त्यो नै बेचिदिएपछि त अनि त्यसबाट के बाहिर आउँछ त?
अब अहिलेको पार्टमा डाक्टर साहब यही सेटअपमा अब सम्भवतः यो 52 पछिको ताल जस्तै भन्दैछन् अब आगामी चुनावपछिको राजनीतिक परिदृश्यहरू, किनभने त्यति बेला छिनमा सरकार बन्थे ढल्थे, सरकार बन्थे ढल्थे, अस्थिर थियो। अब अहिलेका यो संरचनागत रूपमा जुन आउँदैछन् यो प्रणालीको समस्या होइन भन्ने पार्टमा चाहिँ यो प्रणालीबाट चुनिएर आउनेहरू त त्यस्तै त हुन्छ नि, सरकार बनाउने ढाल्ने, कतातिर गठजोड मिल्छ त्यतातिर जोडिने भइरहेको छ पनि भन्छ नि डाक्टर साहब।
त्यसमा म के गर्न सक्छु त बाबु? त्यस कारण मैले भने जनताले कि यस्ता खालका मानिसहरूलाई दण्डित गर्नु पर्यो। जस्तो अब भर्खरै चाहिँ उपसभामुखको निर्वाचन भयो, तपाईँ देखिरहनु भएको छ, त्यहाँ भिन्न दलको हुनुपर्छ भन्ने हिसाबले गठबन्धनलाई त अहिले एउटा दल मान्नु पर्यो नि, तर उनीहरूले व्याख्या के गरे भने यो त गठबन्धन मात्रै एउटा दल होइन भन्ने व्याख्या गरे। अब यो चाहिँ संरचनाको समस्या हो कि आचरणको समस्या हो त? अब उनीहरूलाई चाहिँ संवैधानिक परिषदमा बहुमत पुर्याउनु पर्यो, त्यसका लागि उनीहरूले चाहिँ यो कथित उपसभामुखलाई अब हेर्नु 2 महिना मात्रै बाँकी छ, उहाँहरू 5 वर्षसम्म चाहिँ जद्दोजहद गरेर आउनुभयो। यो कसको समस्या हो त? यो संविधानको समस्या हो? यो कसको समस्या हो? यो सुरेन्द्र केसीको समस्या हो? यो बौद्धिक समस्या हो? यो बौद्धिकले छलफल गरेन, विचार विमर्श गरेन भन्छन्, हामीले विचार विमर्श नगरे हो र? ल भनौँ त यिनीहरूले यो उपसभामुखको औचित्य के छ? यो संवैधानिक मर्म अनुसार त छ। यो मैले संविधानको धारा पल्टाएर हेरेँ, पृथक दलको हुनुपर्नेछ भन्ने छ, यसो सम्झेँ। अब एउटा व्याख्याबाट हेऱ्यो भने त पृथक दलै हो त्यो, किनभने सभामुख माओवादीबाट छ, उपसभामुख नेपाली काङ्ग्रेसबाट भयो,
लिङ्ग पनि फरक हुने छ, लिङ्ग नि फरक भयो,
लिङ्ग पनि फरक, लिङ्ग पनि फरक देखियो। तर लिङ्ग महिला जस्तो हुने पुरुषको सेवा गर्ने भएपछि त हेर्दा महिला छ तर सेवा पुरुषको गर्छ भनेपछि लिङ्ग हुनु मात्रै काफी हुन्छ भन्ने कुरा आयो, अर्को दलको हुनु मात्रै काफी हुन्छ भन्ने कुरा आयो। सभामुखको उपसभामुखको निर्वाचन गर्नु मात्रै काफी हुन्छ कि त्यो उही न्याय भन्ने कुरा गरेर मात्रै हुँदैन, गरेको देखिनु पनि पर्छ भन्छन्। जस्तो अब प्रहरीको आइजीको चाहिँ फैसला भयो, उसले भनिरहेछ बाबा म 15 महिना सिनियर हुँ, मैले नै अहिलेको बालवाला आइजीलाई फुली लगाइदिएको हुँ भनिरहेछ। यो न्याय भएको हो कि होइन त? एउटा आँखाले हेऱ्यो भने उसले पनि त्यतिकै फटाइ गरेर हिजो 15 महिना आफूलाई सिनियर बनाएको थियो, फटाएको त सरदार हो नि त त्यो पोखरेल भन्ने पनि,
अरू दुईजना त्यस्तै अप्ठ्यारोमा परेका थिए त्यति बेला।
फटाएको त सरदार हो, त्यसमा दुई मात्रै छैन, त यसको कोपमा हामी किन पर्ने भन्ने कुरा आयो।
डाक्टर साहब अब यसरी त सारमा पद पनि प्रशस्तै दिने पर्ने, नेताहरूलाई पनि अब यो सबै प्रशस्तै पद छुट्याइदिन पर्ने अवस्था देखियो होइन त, यो सबै संरचनागत अवस्था।
होइन, त्यो प्रश्नै होइन। प्रश्न के हो भने जनता कहाँ छ, देश कहाँ छन्, पूर्वजहरूले यो देश हाम्रो लागि किन बनाइदिएको? म भर्खरै काँगडा घुमेर आएँ होइन, 1/3 भूमि त हामीले त्यति बेर गुमाएका छौँ नि। काँगडा भनेको कति टाढा रहेछ नि, महेन्द्रनगरबाट 895 किलोमिटर पर रहेछ काँगडा। त्यति बेर सञ्चार थिएन, संवाद थिएन, पुल पुलिसो थिएन, सडक थिएन, गाडी थिएन। कसरी जोडे होला त पूर्वजहरूले त्यो देश भन्नु त एकचोटि कमसेकम अलिकति त नेपालीहरू पनि अब अलिकति त भावुक हुनु पर्यो के।
ढुङ्गाले खुँडाले जे जे भेटिन्छ त्यहीले मुक्काले गरेर उनीहरूले जोडे। अब चाहिँ सम्भवतः यो विभिन्न सन्धि सम्झौताको नाममा देशै रहने कि नरहने, भोलि आर्थिक रूपमा नै जर्जर भएपछि देशै नरहने कि रहने भन्ने खालको कुराहरू गर्न थालेको लाग्छ।
त्यो अर्को कुरा भयो। खालि म इतिहाससँग जोड्दै थिएँ आजको पिँढीलाई। त्यसरी जोहो गरेको यो देश आज त हामी संवाद पनि छ, सञ्चार पनि छ, गाडी सुविधा सवारी पनि छ, सडक पनि छ, पुल पुलेसो पनि छन्। तर तपाईँ हुम्ला, भर्खरै म हुम्ला पुगेर आएँ, म चाहिँ तातो पानी पुगेर आएँ, जुम्ला पुगेर आएँ, सारा कर्णाली घुमेँ, 8वटा जिल्ला घुमेँ, तर उनीहरूको जनजीवन उस्ताको उस्तै छ। म गाडी चढेर आएँ, बाटो पनि मैले देखेँ, सम्पूर्ण कुरा भयो, तर जो आम मान्छे हो उसको जीवनशैली जहीँका तहीँ छ।
जीवनशैली उही रह्यो। आजको दिनमा पनि कर्णालीमा बाटोमा हिँड्दा हिँड्दै बच्चा जन्माउनु पर्ने अवस्था छ।
मेरा बासै कुरै गर्नुहुन्छ, कर्णालीको कुरा गर्दाखेरि त एकजना मान्छे पनि न्युट्रिसियस खानेकुरा खाए जस्तो मलाई लागेन। कसरी बिचरा तिनीहरू सुत्केरी हुन्छन्, कसरी बच्चा जन्माउँछन्, के हुन्छ अब तिनीहरूको भाग्य र भविष्य, विकृति विसङ्गति पुगेको पुगैछ। मैले जुम्लामा त भनेर पनि आएको थिएँ, जुन त्यहाँको तिला नदी हो, त्यो तिला नदी यहाँ बागमती जस्तो भइसक्यो, गना डङ डङ त्यही गनाउँछ, फोहोर विस्तारित भएर गइरहेछ। सडक त बने, सहरीकरण त भयो, तर सँगसँगै फोहोरहरू पनि विस्तारित भयो। अव्यवस्था, कुपोषण, यो सामाजिक अपराधहरू, यौन अपराधहरू बढेको बढेछन्। लोकतन्त्रमा त व्यवस्थित समाज हुनु पर्यो नि। लोकतन्त्रमा त मान्छेको जीवधनको ग्यारेन्टी हुनु पर्यो, रोजगारीको ग्यारेन्टी हुनु पर्यो।
डाक्टर साहब, तपाईँले हेर्दाखेरि तपाईँलाई जति यो चिन्ता भयो, त्यहाँ त जनताले चुनेका प्रतिनिधि छन्, उनीहरूमाथि शासन गर्न भनेर आएकाहरू, तिनलाई यो अनुभूति अथवा तिनलाई त्यो छोएको कहीँ कतै यसो पाउनुभएको छ कि छैन?
मैले छोए जस्तो लाग्दैन। जनतामा छटपटाहट चाहिँ छ, त्यही भएर उनीहरूले यो स्वतन्त्रको नाममा केही बेग्लै ट्रेनलाई त्यहाँ प्रवर्धन गर्ने पनि बालेन शाह ल्याउने जस्तो, धरानमा पनि हर्क साङपाङ ल्याउने जस्तो, अन्त पनि स्वतन्त्र उम्मेदवारहरू कतिपय ठाउँमा विजयी बनेको यावत कुराहरू कतिसँग मेरो भेटघाट पनि भयो, बोलचाल पनि भयो, सारा कुराहरू छन्। तर त्यो छटपटाहट जस्तो मात्रै लाग्छ। त्यो मान्छेको एउटा वैकल्पिक चाहना, मान्छेको एउटा वैकल्पिक सोच, यसो गर्दा पो हुन्छ कि उसो गर्दा पो हुन्छ कि भन्ने छटपटाहट जस्तो मात्रै लाग्छ। मुख्य कुरा त्यसलाई सार्थक र परिणामदायी कसरी बनाउने भन्ने कुरा हो। अब अहिले यहाँ थालिसके नि, बालेन शाह यता गरे, उता गरे, यहाँ गरे, त्यहाँ गरे, अब रोदन गर्न थाले। हिजै उनीहरूको बालेन शाहबाट केही अपेक्षा गर्ने त्यो चिन्तनको धरातलै कमजोर थियो। मैले त्यही बेला भने यहाँ मिल्दैन है बाबु भनेर भन्दा मलाई नै कत्रो आक्रमण गरे त हिजो। अब अहिले उनीहरू नै फेरि टाउकामा हात राखेर बस्ने जस्तोतिर चाहिँ म देख्छु। सोसियल मिडिया हेर्दाखेरि उनीहरू अलिकति पछाडि हटे जस्तो चाहिँ मलाई लाग्दैछ। तर के गर्नुहुन्छ, 5 वर्ष त तपाईँले भारी बोकिसक्नुभयो, तपाईँबाट भयङ्कर ठुलो गल्ती भयो। अब पछुतो गर्नुको, पश्चाताप गर्नुको तपाईँसँग केही पनि विकल्प छैन। त्यसकारण समग्र नागरिकलाई पनि सचेत गराउनु पर्यो, जागरुक हुनु पर्यो। नागरिक चेतना, सिभिक सेन्स आजको महत्त्वपूर्ण कुरा म भन्छु। त्यसको लागि म लागिरहेको छु भन्छु नि मैले, कारण यो उनीहरूको त भनेको तपाईँ पनि तुरुन्त मैदानमा आउनु पर्यो, तुरुन्त चुनावमा भिडिहाल्नु पर्यो, हाउसमा गइहाल्नु पर्यो, कुर्लिहाल्नु पर्यो। के हुन्छ र एकजनालाई भीमराल त कुर्लिरहेको छ नि त, त्यहाँ के भएको छ र? त्यहाँ कुनै सन्धि सम्झौता रोकियो, कुनै नागरिकता ऐन रोकिन्छ, कुनै एमसिसी रोकिन्छ, रोक्यो, अब एसबिबी रोकिन्छ, त फाल्तु कुरा हो नि यो। त्यस कारणले समष्टिमा नै मुलुकलाई चाहिँ कसरी चाहिँ उठाउने हो, नागरिकहरूलाई कसरी सचेत जागरुक बनाउने हो, सिभिक सेन्सको निर्माण कसरी गर्ने हो, स्वच्छ पिउने पानी, स्वास्थ्यको व्यवस्था, भाइ छोराको रोजगारीको ग्यारेन्टी, यो हो नि त। विश्वविद्यालयलाई कसरी अनुशासित बनाउने, राष्ट्र ब्याङ्कलाई कसरी अनुशासित बनाउने, जिम्मेवार बनाउने, अर्थमन्त्री कसरी राइट म्यान राइट प्लेस गर्ने, गलत गर्नेलाई कसरी रिवार्ड एन्ड पनिसमेन्ट, यो होइन भने यिनीहरू कुरा नै लोकतन्त्रका त आधारभूत कुराहरू होइनन्, ठुला कुरा त होइनन्, तर सामान्य कुराहरू भए पनि आधारभूत कुराहरू हुन् नि। शिक्षा, स्वास्थ्य, रोजगारी तपाईँलाई यति भएपछि अनि तपाईँले पार्टी कार्यालय धाउनु पनि परेन, नेतालाई ढोग्नु पनि परेन, लड्न जाने फुर्सद पनि हुँदैन तपाईँलाई। त्यो नभएपछि ए क्यारम बोर्ड खेलेको छ, बज्जी खेलेको छ, तास खेलेको छ। हिजो एउटा पूजा घरमा गएको थिएँ, 4 वर्षको बच्चा हो भने तास खेलेर बसिरहेको छ, सबैको हातमा तास छ, फेरि उता पूजा भइरहेछ, मिलेन नि त कुरा।
त्यही त डाक्टर साहब, यो समाज संरचनागत रूपमा यसरी अगाडि गयो, शिक्षाको स्तर यस्तो छ, सामान्य व्यक्तिले पढाउनै नसकिने अवस्था छ, स्वास्थ्य उपचार सक्दै सकिँदैन, आम मानिसको पहुँचभन्दा धेरै टाढा गइसक्यो। अनि मिडल क्लासकादेखि हाई क्लासका सबै व्यक्तिहरू लाहरलुहुर गर्छन्, आफ्ना छोराछोरी विदेश पठाउँछन्, उनीहरू उतैतिर भाँसिहाल्छन्। देशको त अब भोलि के भन्ने खाले प्रश्न उब्जियो डाक्टर साहब,
त्यो त मैले अघि भनेको, तपाईँको लक्ष्य यो देश होइन नि, तपाईँको लक्ष्य तपाईँ हो, तपाईँको लक्ष्य आफ्नो व्यवस्थापन हो। प्रश्न आयो, त्यसबाट पनि त समाधान हुँदैन रहेछ। श्रीलङ्कालाई त देखायो 5 खरब 61 अरब डलर हत्याएको भन्ने छ ती 10 जना राजापाक्षीहरूले। आज एउटा सेल्टर कति गाह्रो भयो त। अब महेन्द्र राजापाक्षलाई बाहिर जान नपाउने भन्ने भने त उनले जेलमै आउनुपर्ने भयो, डलर त छ नि त,
अर्थमन्त्रीलाई पनि बाहिर जान नदिने भनेर।
नदिने भन्ने कुरा भयो। अब राष्ट्रपति चाहिँ कहिले मालदिप्स पुगिरहेछ, कहिले सिङ्गापुर पुगिरहेछ, त्यहाँ पनि श्रीलङ्कनहरू छन्। अनि कोसँग उठबस गर्ने, कोसँग बसेर एक कप चिया खाने त त्यो मान्छेले? जहाँ भेट्यो श्रीलङ्कन त्यहाँ जुत्ता हान्नेवाला छ भोलि। किनभने हामी नेपाली जस्तो होइन उनीहरू, गलत मान्छेलाई प्रोत्साहित गरेर पठाउने, भ्रष्टलाई चाहिँ फुलको माला लगाउने, त्यस्तो मान्छे त मलाई लाग्छ नेपाल बाहेक अन्त पाइँदैन होला। अनि उनीहरूले भोलि कसरी चाहिँ त्यो डलरलाई व्यवस्थापन गर्ने र मस्ती गर्ने? त यस्तो किसिमको आत्मघाती राजनीति, यस्तो किसिमको आत्मघाती राष्ट्रपति, यस्तो खालको आत्मघाती नेता, यो पनि अहिलेको प्रश्न हो। यिनीहरूलाई त कसरी दुत्कार्ने भन्ने अहिलेको प्रश्न हो। यहाँ हामीले उभिनु पर्यो। त्यसपछि मात्रै तपाईँले अघि भन्नुभएका लक्षित समूहहरूले प्रजातन्त्रको न्यानो रापताप पाउँछन्। होइन भने मलाई लाग्छ तपाईँले लिनुभएको बाटो आत्मघाती छ। अझ नेपाल र नेपालीले दुःख पाउनेछन्। म कुनै विकल्प देखिरहेको छैन। उपयुक्त नेतृत्व र प्रतिबद्धतासहितको इमान्दार नेतृत्व आजको मूलभूत प्रश्न। किनभने यो राजनीतिक व्यवस्थाको विकल्प त अहिले केही पनि देखिँदैन। हिजो पो राजालाई हटाउने, साम्यवाद ल्याउने, फलानो गर्ने भने अब के गर्नुहुन्छ? राजा छैन, कसलाई हटाउनुहुन्छ? विद्या भण्डारीलाई हटाउनुहुन्छ, अर्को ल्याउनुहुन्छ, के हुन्छ र? प्रत्यक्ष कार्यकारी राष्ट्रपति बाबुराम भए अनि के गर्छन् त तिनले? त्यस कारणले प्रतिबद्धता सहितको विकल्प आजको प्रश्न हो। नागरिक सचेतनता आजको प्रश्न हो। निष्ठा र इमान्दारिता उत्पादनसँग जोडिनु पर्यो, सबैले काममा लाग्नु पर्यो। गफ गरेर लोकतन्त्र भन्दै क्यारम बोर्ड खेलेर अनि मुलुकलाई धनी बनाउँछु भने सोचै गलत छ। त्यस कारण हामी सबै उत्पादनमुखी हुनु पर्यो, उत्पादनमा जोडिनु पर्यो, निष्ठावान इमान्दार मान्छेहरूलाई प्रवर्धन गर्नु पर्यो, पुरस्कृत गर्नु पर्यो। तपाईँले यो नगरेको हुनाले आज नेपाल र नेपालीले दुःख पाएको हो। तात्विक कुरा यो हो र यो चिज हामी जम्मैले समात्नै पर्छ, बुझ्नै पर्छ, होइन भने अझ दुःख पाइन्छ।
अब आगामी दिनमा यो विषयमा सचेतना फैलोस् डाक्टर साहब। केही समसामयिक विषयमा प्रवेश गरौँ। पुष्पकमल दाहालको भारत भ्रमण र उनको त्यहाँ उच्च स्तरीय भेटवार्ता जसरी भइरहेको छ, उनी जाँदाखेरि म उत्साहित छु भन्ने हिसाबले अभिव्यक्ति दिएका थिए। के त्यस्तो राजनीतिक रूपमा परिवर्तन आउला अथवा तात्विक रूपमा उहाँको भ्रमणले राष्ट्रिय राजनीतिमा प्रभाव पार्न सक्ने केही देख्नुहुन्छ?
होइन, अब त्यो राष्ट्रिय राजनीतिमा यहाँभन्दा प्रभाव पर्नु के छ र? किनभने स्थिर सरकार थियो, स्थायित्वको बाटोमा नेपाल र नेपालीहरू जान लागिरहेका थिए। अब योभन्दा पहिला रकै चिफ आएर भत्ताभुङ्ग गरिदिइहाले, हामी अस्थिरताको दुष्चक्रमा पसिहाल्यौँ। त्यसको एउटा अङ्गको रूपमा पुष्पकमलको भ्रमण भइरहेछ। मैले उनको बुझेको भ्रमणको बारेमा यति मात्रै कुरा हो। बाँकी उनले केही कुरा ल्याए भने यो कुरा ल्याए भनौँला भोलि, होइन भने मलाई लागेको कुरा चाहिँ यही हो, नेपाल र नेपालीलाई अस्थिरतामा, नेपाली नेताहरूलाई ललिपप देखाएर हामीलाई लक्ष्य र गन्तव्यमा पुग्न नदिने जुन एउटा विदेशी डिजाइन हो त्यो आज साकार भएको छ। यसमा म आह्लादित छैन, म हौसिएको छुइनँ। त्यो हिसाबले प्रचण्डको भ्रमण पनि मेरो लागि त्यत्रो विषयवस्तु बन्दैन। तर नभन्दा नभन्दै पनि उनले केही पोको लिएर आए भने त अब मलाई पनि त्यसले लाभै हुन्छ।
भारतीय प्रधानमन्त्रीले ब्रेकफास्ट सहित स्वागत गर्ने भन्ने कुराहरू पनि आयो डाक्टर साहब।
त्यो त समाचार हो र हाम्रा लागि। हाम्रो देशको एउटा सत्ताधारी दलको नेता अनि विदेश भ्रमणमा गएका बेला त्यहाँको प्रधानमन्त्रीले चाहिँ ब्रेकफास्टमा बोलायो भने मलाई लाग्छ त्यो त्यत्रो घटना हुँदैन। त्यो एउटा नियमित
अब यहीँबाट गएको एउटा राजदूत परराष्ट्र सचिवसँग पनि शिष्टाचार भेट नपाएको कुराहरू हामीले योभन्दा अगाडि गरेका थियौँ। बडो 3 महिनादेखि धाको धाई समय नै नदिएको, 5 मिनट पनि छेउमा नराखेको अथवा भेट्नलाई अनुमति नदिएको कुराहरू आएको थियो नि त डाक्टर साहब।
होइन। अब त्यो उनीहरूको कुरा हो, उनीहरूको लगानी हो। अब मैले देख्दाखेरि कसैसँग भेट्ने नभेट्ने भन्दाखेरि पनि के एजेन्डाले के कारणले भेट्ने नभेट्ने भन्ने कुरा महत्त्वको हुन्छ। त्यो मान्छेलाई अर्को मान्छेले भेट्छ, जसबाट उसले केही प्रतिफलहरू पाउँछ। जस्तो म कसलाई भेट्छु त, तपाईँहरू जस्तो युट्युबरहरू कति होलान् कति होलान् यहाँ, किन म पनि खास खास युट्युबरहरूसँग मात्रै भेट्छु त? त्यो त नियमित प्रक्रिया हो। जोसँग वेभलेन्थ मिल्छ, जोसँग आदान प्रदान हुन्छ, तिनीहरूकै बिचमा भेटघाट हुन्छ, ब्रेकफास्ट हुन्छ, लन्च हुन्छ, अरू कुराहरू पनि हुन्छन्। यसलाई हामीले अस्वाभाविक रूपमा लिनु हुँदैन। खालि यसबाट नेपाल र नेपालीलाई के भयो, हामीले यसबाट के पायौँ, गरिमा र मर्यादा सहितको भेटघाट भयो कि प्रताडित र अपमानित शैलीबाट भेटघाट भयो, त्यो चाहिँ मैले देख्दा टिक्का टिप्पणीको विषय भयो भने अन्यथा होइन।
प्रचण्डको अहिलेको भेट चाहिँ कस्तो खाले भयो डाक्टर साहब? जुन हिसाबले एयरपोर्टदेखि स्वागत गरेर जसरी महत्त्व दिइयो त्यसलाई चाहिँ कसरी हेर्नु?
होइन, त्यो त मैले भनिहालेँ नि, नेपाल र नेपालीहरू स्थायित्व र एकताको पक्षमा लागिरहेको प्रक्रियालाई अवरोध गरिसकेपछि एक अर्काको विरुद्धमा दुरुपयोग गर्ने हिसाबबाट यी भ्रमणहरू प्रायोजित छन्। प्रायोजित भ्रमणहरूको पछाडि नेपाल र नेपाली लाग्नुपर्छ भन्ने मलाई लाग्दैन। पहिला रको चिफ आए, दुई तिहाईको सरकार बाँडिदिए, अब अहिले त्यसैको बाई प्रोडक्टको रूपमा प्रचण्डलाई भारतको भ्रमण गराइँदैछ। यो नेपाल र नेपालीको विषय होइन, खालि गठबन्धन र माओवादीहरूको विषय हो, प्रचण्डहरूको विषय हो। त्यो विषयमा हामी किन जाने, त्यसको कुनै अर्थ छैन। अब परिणाम ल्याइहाले भने, अब त्यो परिणाम देश र जनताको पक्षमा भइदियो भने त्यसमा हामीले अहिले नै ततर्किने भन्ने कुरा केही छैन। उनलाई आउन दिउँ, उनले प्रश्न पार्नेछन् किन गएका, के भयो, के लिएर आए। अब कोसेली लिएर आयो भने अनि त्यो कोसेली त थापिन्छ होला नि त। हाम्रो दाईहरू त्यति बेला बजार जानुहुन्थ्यो, हाम्रो प्रतीक्षा हुन्थ्यो, दाई चाहिँ बजारबाट आउनुहुन्छ, के लिएर आउनुहुन्छ, शीतलो मिठाई लिएर आउनुहुन्छ कि गोलो मिठाई लिएर आउनुहुन्छ? लिएर आउनु भएन भने हामी फ्रस्ट्रेट हुन्थ्यौँ।
अब जति बेला केपी शर्मा ओली प्रधानमन्त्रीमा हुनुहुन्थ्यो त्यो बेलामा र प्रमुख आए, भेटे, त्यस पछाडिको अहिलेको परिदृश्य आयो, डाक्टर साहबले यसमा प्रश्न पारिहाल्नुभयो। अब कतिपयले बाहिर के भन्छन् भने भारतसँग निकट रहेको त केपी शर्मा ओली हुन्, राष्ट्रवादी छवि बनाए पनि राष्ट्रवाद त उदाङ्गी हो भनेर आलोचना गर्दै थिए। प्रतिपक्षी दलको नेतालाई चाहिँ प्रायोरिटीमा किन पारिएन होला, किन यो सत्तारूढभित्रकै त्यसमाथि पनि प्रचण्डलाई नै प्रायोरिटीमा पारियो होला भन्ने पनि
होइन, आउँदै होला नि त बाबु। हामी हतार गर्छौँ कि तातै खाउँ जली मरौँ, प्रचण्डलाई यो भयो हामीलाई हुँदैन कि भनेर हामी आत्तिन्छौँ। बा यसपछि ओली भ्रमणमा जान्छन् कि, अब योभन्दा पहिला चाहिँ देउपा गए, त्यसपछि देउपाको स्वास्नीको त राजोबासै उहीँ भन्ने छ, त्यो क्रममा प्रचण्डको भन्ने छ, अनि तत्काल चाहिँ ओलीको भयो भने अनि हामी के भन्ने त? पर्ख्यौँ न, अधैर्य हुनु हुँदैन।
कुरेर मात्रै हेर्नुपर्ने हो। अब अहिले प्रचण्डले भन्ने बेलामा कम्फर्टेबल, भारत र चीन दुइटैलाई कम्फर्टेबल भन्थे र जानु अगाडि उनले म चीन भ्रमण पनि जानेछु भन्ने खालको अभिव्यक्ति दिएर उता गए। त्यो चाहिँ उनले किन त्यो प्रष्टीकरण दिन खोजेका होलान्, चीन भ्रमणमा पनि म जान्छु?
होइन, यहाँ कन्फ्युजन भयो नि त। भारत जाने बित्तिकै भारतीय दलाल भन्छन्, यहाँ चीन जाने बित्तिकै चिनिया दलाल भन्छन्। मैले Rajiv Gandhi cancer institute operation गराएर आएँ, रहले गराइदियो, यस्ता खालका मान्छे छन् नि त यो देशमा त। त्यस्तालाई लक्ष्य गरेर भनिदिएको होला बिचरा। त्यस्तो हरेकमा चाहिँ रहस्य र अर्थ खोज्नु उपयुक्त हुँदैन। खोज्ने हो भने पनि वास्तविक जगमा उभिनुपर्छ। काल्पनिक कुरा गर्ने होइन। अब मैले देख्दा यस खालका भ्रमण नेपाली नेताहरूको चाहिँ प्रवृत्ति, उनीहरूको विगतलाई हेरेर हामीले आगतको आकलन गरेका हौँ। यिनीहरू भरलाग्दा मान्छे छैनन्, यिनीहरूले देश र जनताको विरुद्धमा जे पनि गर्न सक्छन्। त्यो यिनीहरूको विगत भएको हुनाले हामीहरू अलिकति सशङ्कित भएका मात्रै हौँ। तर त्यो व्यवहारमा के हुन्छ भन्ने कुरा पुष्टि नहुँदै अलिकति हल्का फुल्का टिप्पणी गर्नु चाहिँ त्यो अलिकति मैले देख्दा अपरिपक्व हुन्छ। बिस्तारै हामीले पनि आफूले आफूलाई परिपक्व बनाउँदै लैजानुपर्छ। यिनीहरू यस्तै हुन्, हामी त यस्तै हुने ब्रो भन्ने एउटा गीत गाउँछ नि कुन चाहिँ अरे, त्यस्तै त हुन् यिनीहरू त। यिनीहरू भारत भ्रमण गर्न पाए, अझ अमेरिका भ्रमण गर्न पाए त निर्वस्त्र आऊ भन्यो भने पनि तयार हुन्छन् यिनीहरू। अब यसको त के उपाय छ र? हाम्रा नेताहरू यस्तै छन्। तपाईँलाई यी नेताहरूको कार्यशैली मन परेको छैन भने उनीहरू निर्वाचनमा आउँछन्, दण्डित गरिदिनुहोस्।
अहिले सीमासँग सम्बन्धित, सुरक्षासँग सम्बन्धित, कालापानी लिपुलेखसँग सम्बन्धित र अरू हाम्रा अरू राष्ट्रिय विभिन्न विषयहरू छन्, जनचासोका विषयहरू, त्यस्ता विषयमा कुरा गर्ने ल्याकत प्रचण्डले गरेर आउलान् अथवा त्यो सम्भावना चाहिँ देखिँदैन?
होइन, यो तहबाट त्यस्तो कुरा हुँदै हुँदैन। उनीहरू नीतिगत कुरा गरिहाले भने पनि यसलाई व्यवस्थित गर्ने त संरचनाले हो, परराष्ट्र मन्त्रालयले हो, राजनीतिक त्यहाँ कमिटीहरू नै हुन्छन्, अझ ती कमिटीका बैठकहरू स्थगनमा परिरहेका हुन्छन्। त्यस कारणले यो चाहिँ प्रक्रियासँग जोडिएको कुरा हो। खालि नीतिगत रूपमा जस्तो म भइदिएको भए नेपाल भारत सुसम्बन्धमा यी कुराहरूले चाहिँ गतिरोध छ, अवरोधहरू छन्। कालापानीको समस्या रहेको रही भयो, सुस्ताको समस्या रहेको रही भयो, अरू समस्याहरू रहेका रही भए म भइदिएको भए यी विषयलाई कुनै न कुनैमा रूपमा उठान गर्न सक्थेँ होला। तर अब प्रचण्डैबाट शेरबहादुरैबाट तपाईँले यो अपेक्षा गर्नुभएको भए त्यो सम्भव हुँदैन, यी केही कुराहरू हुँदैनन् त्यहाँ।
अन्तिममा छौँ डाक्टर साहब, गभर्नर प्रकरण जसरी सार्वजनिक भयो यसमा राजीनामाको कुराहरू पनि आएको छ। यसलाई अब एउटा प्रोफेसरको हिसाबले र अध्येताको हिसाबले, समाज विज्ञान बुझेको हिसाबले के भन्न चाहनुहुन्छ?
बुझेको हिसाबले त यो कुनै विषय नै होइन, किनभने पार्टीको लठुवा नभइकन गभर्नर नै भइँदैन, राजदूतै भइँदैन, भिसी नै भइँदैन। यी लठुवाहरूको चाहिँ हालीमुहाली गराउने मञ्चहरू हुन् यिनीहरू, बुझेको हिसाबले त। तर अब प्रश्न उठिसकेपछि, विवाद उठिसकेपछि त्यसलाई निरूपण गर्नुपर्ने, त्यसलाई जवाफदेहितामा लिनुपर्ने चाहिँ सरकारवाला पक्षको नै विषय हो। अब उनीहरूले यसलाई कसरी बुझेका छन्, कसरी लिन्छन्। अब विगत हेऱ्यो भने त गभर्नर चाहिँ पार्टीको कार्यकर्ता नै हुने विगत छ। चिरञ्जीवी नेपाल भने पनि कार्यकर्ता नै हो, तिलक रावल भने पनि कार्यकर्ता नै हो, अहिलेको लठुवा भने पनि कार्यकर्ता, युवराज खतिवडा त झनै नाङ्गै लठुवा हो। लठुवा नभइकन गभर्नरै भइँदैन, मन्त्री नै भइँदैन। जनार्दन आचार्यको तपाईँ नाङ्गै रूप देखिया, जनार्दन आचार्य कि के अरे शर्माको तपाईँ, अब यस्तो किन एउटा गरिबको पछाडि हामीहरू लागिरहेको छौँ, म त्यो बुझ्दिनँ क्या।
शर्मा डाक्टर साहब, यो सेलाइसकेको एमसिसी प्रकरणमा चाहिँ अब अहिले प्रस्तावित नेपालको लागि जुन राजदूत हुनुहुन्छ उहाँले चाहिँ यो अमेरिकी संसदको विदेश सम्बन्ध समितिमा चाहिँ चीनको दुष्प्रचार बीच नेपालको संसदले एमसिसी अनुमोदन गरेको भनेपछि चीनले त्यसलाई चासो लिएको छ र यस्तो भन्ने भन्ने खालको अभिव्यक्तिहरू दिएको छ। यसलाई यो प्रकरण फेरि एकपटक किन तातो होला डाक्टर साहब?
होइन, यो भनेकै छैन, यो झुटो कुरा हो। चाइना डेलिगेट्सले चाहिँ एसपिपी अस्वीकार गरेको कुरालाई स्वागत गरे भनेर भनेको छ। एमसिसीको प्रकरण आएकै छैन, यो दुष्प्रचार हो, यो नियोजित रूपमा आएको खबर हो, यसको कुनै अर्थ छैन, यसको कुनै मतलबै बन्दैन, यसको यस्तो हावादारी कुरा गर्नै हुँदैन क्या हामीले। प्रसङ्गवश काहीँ आयो भने पनि त्यो के ठुलो कुरा हो, होइन भने एमसिसी त प्रक्रियामा गइसक्यो। अब मैले देख्दाखेरि एसपिपी पनि हुन्छ, तर अमेरिकाले कहाँ राहत अनुभव गरेको छ भने नेपाल पक्षले चाहिँ एसपिपी अस्वीकार गर्यो। यति कुरा औपचारिक हो, अरू सबै कुरा प्रोपोगेन्डा हो। ती कुराहरू उठ्नुको कुनै अर्थ मैले देख्दा बन्दैन।
डाक्टर साहब, अन्तिममा बाबुराम भट्टराईको गन्तव्य, उनको दल कुनै पनि उसमा टिक्न पनि सकेनन्, खास के कारणले त्यहाँभित्र चाहिँ नि यो पार्टी फुटाइयो होला?
त्यो अप्राकृतिक थियो। बाबुराम माओवादी हुँ भन्थे, अब माओवादी मधेसवादी भन्ने कुरा अप्राकृतिक हो, त्यसकारण उनी चाहिँ एमालेको लिङ्ग कुन हो भन्थे। मैले देख्दा बाबुरामको लिङ्गमै ठुलो प्रश्न उठ्यो। अब उनले थपकन आफ्नो पुरानो घर आउने हो, प्रचण्डलाई ढोग्ने हो, जय जयकार गरेर बस्ने हो, होइन भने जेएनयुको भिजिटिङ प्रोफेसर भएर दिल्लीमै जाने हो। अरू कुनै बाटोबाट बाबुरामको केही खैर हुँदैन, केही उपाय लाग्दैन, किनभने पढे लेखेका ज्ञानी गुणीले चलाउने देशै होइन यो। लठुवा र लठैतहरूले चलाउने देशमा अब बाबुराम जस्तो जेएनयुबाट पिएचडी गरेको हुँ भन्ने व्यक्तिको के राजनीतिक बजार हुन्छ र भने उनले या त प्रचण्डको जय जयकार गर्नु पर्यो, माओवादी फर्किनु पर्यो, होइन भने जेएनयुको भिजिटिङ प्रोफेसर भएर दिल्लीमा बस्नु पर्यो। राजनीतिक रूपमा बाबुरामले गरी खान सक्दैनन् भन्ने कुराको नाङ्गो प्रमाण हो यो। अरू सबै मैले देख्दा अर्थहीन कुरा हुन्छ, आवश्यकै छैन।
डाक्टर साहब, यो विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।